ओइ रोक रोक रोक, ओइ कोसँग न्यु खोजेको अघि? आफै हानेर किन न्यु खोजेको? आफै हानेर किन न्यु खोजेको? अनि कसले हानेको पछाडिबाट? जाम लागेको थिएन त्यहाँ? जाम लागेको थिएन त्यहाँ? त्यहाँ जाम लागेको थिएन? सिधा सिधा हिँडेको मान्छेले जाममा कुर्छ कुर्दैन? लोकेसन लास्टै मिस्टेक राख्दैछ के।
कहाँ बुढानीलकण्ठ टेम्पलै होला।
मेरो अब राइडै नहुने भयो के। यो लोकेसन मिस्टेक राख, तपाईँले राखे हो लोकेसन?
हजुर,
तपाईँले बुक गरे हो?
मैले होइन।
उदेबाले गर्दै हो?
अँ,
या मेरो राइडै इन हुँदैन क्या, यस्तो हुन्छ कि
के भएर हुन्छ?
क्या हो यार। Welcome to my vlog, हजुरहरूलाई स्वागत छ एनसी मोटो भ्लगमा चाहिँ। अनि आज पनि म सधैँ चाहिँ पठाउ इनराइड भ्लग हान्नु गइरहेको छु। अनि मलाई चाहिँ एउटा इनराइडमा टिप लागिसकिरहेको छ, यो चाहिँ कुरियर लग्नुपर्ने हो, किमा भन्दै गरेर सुनेको थिएँ, किमा लग्नुपर्ने अरे। अनि म चाहिँ अब प्यासेन्जरको लोकेसन छेउछाउ आइपुगिसकिरहेको छु। अनि आज चाहिँ म भन्नुपर्दा ठ्याक्कै 8:40 भएको रहेछ अहिले, 8:35तिर निस्केको क्यारे रुमबाट चाहिँ, अहिले चाहिँ 8:40 भइसकिरहेछ। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै जाउँ अब गाइज है त। अनि हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। कुरा त्यही हो, सपोर्ट चाहिँ बबाले गर्नु पऱ्यो क्या गाइजहरू अब होइन। कहाँ हो त यहीँ अगाडि जस्तो लाग्छ मलाई। 18 केजी किमा भनेपछि यहीँबाट होला। हजुर सर, हजुर हजुर, यहीँ रहेछ, टक्क घुमाइदिनु पर्ने हुन्छ मैले चाहिँ। अनि अब जानुपर्ने हुन्छ। लानु चाहिँ केमा लग्नु त यार मैले, बबालै धेर छ जस्तो छ त यार। लेगर सेगर दिएर एडजस्ट गरेर लानु पर्ला। किमा चाहिँ यही रहेछ। अनि राइड स्टार्ट गरिदिँदै गरिदिउँ होइन। यो चाहिँ मेरो फर्स्ट राइड है गाइज आजको चाहिँ। कस्तो आजभोलि एनसिएलको नेट के भन्छ त्यो एनसिएलको यो ऊ नै राम्रोसँग चलिरहेको छैन कि। आम्मामा पिच लागेछ त हो गाइजहरू। यति दुईवटा हो सर?
हजुर,
ए हुन्छ सर, दुईपट्टि झुन्डाउँदा हुने रहेछ है लेगारमा,
झुन्डाइदिन्छु, त्यो हल्ले राख्नु न, म झुन्डाइदिइहाल्छु।
बढी भयो रहेछ। ए ल हुन्छ, thank you.
त्यति राख्नु ल। बिहान खाने स्टाफ चिकन पनि यहीँ छ कि, त्यही भएर अलिकति हामी छिटो जानुपर्ने कुरा हो क्या।
ए हजुर हजुर, ए हुन्छ हस् सर।
तपाईँले लोकेसन थाहा पाउनुभयो?
एक्ज्याक्ट मिल्छ नि है हजुरको?
ठ्याक्कै त होइन।
ए ल हुन्छ हस् सर। सरले चाहिँ फिट पनि गरिदिइसक्नुहुन्छ, अब लिएर जान्छ होइन।
हुन्छ, न्यु रोड गेट साइडै छिर्नु, यता लेफ्ट साइडमा न्यु सानदार मोमो छ क्या, फुड पार्कको अगाडि।
ल हुन्छ हस् सर। हजुर ए ल हुन्छ सर, ए ल हुन्छ सर। ल अब म चाहिँ जानुपर्ने हुन्छ गाइज। 140को टिप थिएँ, यसमा चाहिँ मलाई सरले 160 दिनुभएको छ। अनि मलाई चाहिँ 20 रुपियाँ टिप्स आयो। ल सुरु राइडमै अब चाहिँ 20 रुपियाँ फाइदा भइदिइरहेको छ क्या मलाई। जानु चाहिँ म कताबाट जाउँ त भन्दा त्यहाँबाट गइदिनु पऱ्यो। चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, किनभने मोमोको किमा यत्रो छ, कर्नरिङहरू पनि हामी बिस्तारै होइन, कर्नरिङ हान्यो भने फ्ल्यात्त गइदियो भने बिजोग फेरि मेरो भुइँभरि भरे त हो, मोमोको किमा त नि भुइँभरि भयो। ल पानीले मार्यो गाइज, पानीले मार्यो। माछा निक्लिने ठाउँै भएन त यार, कहाँबाट निस्किने म? यत्रो सामान लिएर जाँदै गरेको माकुरी पानीले हान्यो, बिजोग बनायो गाइज, बिजोग। रेनकोट ओढिदिउँ है, रेनकोट ओढेर जानुपर्ने हुन्छ हामी चाहिँ गाइज। पानीले लास्टै कुट्यो माकुरी यार। आमामा सामान पनि एक बोरै छ हौ कसम यार। हट रेनकोट तर मेरो भिजिसकेकै रहेछ यार, अस्ति सुकाइनछु मैले, आज चाहिँ यसलाई लगेर सुकाउनु पर्ने हुन्छ रेनकोटलाई। तनाव बनायो गाइज, तनाव पानीले। ल।
गाह्रो छ गाइस, गाह्रो छ काम गर्नु। पानीले हान्यो अब यी टक्क ऱ्याङ्कको तोड्ने अनि जाने। चिसो लागिरहेको थियो झन् पानीले हान्यो यार। आमामा एकैचोटि बोलाएर रहेछ त यार सबैजनाले। ए आउँछ होला। हेलो, हजुर हजुर। ल मैले चाहिँ प्यासेन्जर पनि भेटिसकेँ गाइस। आज ब्युटिफुल ब्युटिफुल प्यासेन्जरहरू अब लगेर जानुपर्ने हुन्छ। इमाडोल हो? हजुर बस्नुहोस्। ल हुन्छ हुन्छ बस्नुहोस्। जाँदा हुन्छ नि, जाँदा हुन्छ।
हो आएको हो। सुइसो तिम्रो आयो? ल ल जाउँ है त्यसो भए। हुन्छ हुन्छ।
ल
दिदी बाई। ओइ दिदी बाई।
के हो आज हजुरहरूको तिजको पार्टी थियो कि के हो?
आज बल्ल छुट्टी मिलेको सबैजनाको अफिसमा मात्रै आएको मेरो यो
ए ए के गर्नुहुन्छ र हजुरहरू? ए
सरकारी
ए के म त तिज मनाउन आउनु भयो कि भनेर नि। छोडेर हजुरहरूको फोन,
हजुर
हजुरको लास्टको नम्बर भन्नु त।
11
हजुर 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 रहेछ ल, चेक गर्नु है। हजुर पेमेन्ट गर्नुभएको छैन हजुर।
पेमेन्ट भएको छैन होला नि है। ल्याइदिनु त छिटो, स्विच अफ हुन लाग्यो मेरो फोन। कति छ?
हजुरको 180 जस्तो लाग्थ्यो, 189 चाहिँ रहेछ, 90 चाहिँ रहेछ हजुर।
आइदिन्छ
ए हुन्छ हस्, आइसक्यो।
आयो।
हजुर हजुर हस्, thank you.
ल thank you.
र फाइनल्ली गाइस मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकिरहेछ। अब कताको राइड लाग्छ हेर्दै जाउँ हामी। हेट बाटोको हालत त यस्तो खत्तम रहेछ कि गाइस। हेट म कुन दिनमा चाहिँ यो बाटो छिरेँ त नि। हेट कसरी जाने होला त म। राम राम, मेरो जुत्ता यार, हिजो धोएको जुत्ता आज फोहोर भयो भने त तनाव हुन्छ त फेरि। यो आजै लगाएर हिँडेको जुत्ता यो फेरि हिजो धोएको जुत्ता हो, त्यसमाथि बुक्स छ, प्लित्त लडेर यस्तोमा अनि इलित्त भयो भने त मलाई मार्छ त यार प्यासेन्जरले। सो लड्नु चाहिँ हुँदैन हामी। हैट राम राम नै रहेछ त बाटो त। म कताबाट काटौँ त? यताबाट जाँदा कसो होला त? ओहो ओहो याहु आइपुग्यो हामी। ल फाइनली गाइस मैले चाहिँ बाटो पनि क्रस गरिसकिरहेको छु। अनि अब जानुपर्ने हुन्छ हामी चाहिँ होइन। बाङ्गो कुद्दो रहेछ हौ। सर्ट त्यो पुलबाट निस्केर ख्वात्त जानुपर्ने हुन्छ त गाइस अब हामी चाहिँ। तर जाम लाग्दै छ जस्तो छ त यार। हजुरको लोकेसनमै हो नि है म्याम? हुन्छ हस्।
होइन यो आइदिनु ल।
ए हुन्छ हस्, हजुर हुन्छ हुन्छ।
कति भयो?
हजुरको हेरिदिन्छु ल, हजुरलाई डिस्काउन्ट छ। हजुरको 216 भएको छ।
आयो।
हजुर आइसक्यो, हुन्छ thank you.
Thank you.
ल फाइनली गाइस मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकिरहेछ। अनि अब कताको राइड लाग्छ हेर्दै जाउँ हामी। फाइनली गाइस मलाई चाहिँ ट्रिप लागिसकिरहेछ। अनि यो ट्रिप लिनु जानुपर्ने चाहिँ मैले 230 मिटर, अनि पुऱ्याउनु जानुपर्ने चाहिँ कति 80 800 मिटर लगभग समथिङ 900 मिटर जति छ क्या। अनि यसमा चाहिँ तर यो मान्छे हुनु चाहिँ कहाँ थियो क्या, मै कन्फ्युज भएँ त यार। अनि पुऱ्याउनु चाहिँ मैले यो मान्छेलाई पर्ने छ कति भने 800 मिटर जति।
90 रुपियाँको टिप हो क्या। बबालै दामी टिप छ यो चाहिँ। यस्तै यस्तै टिप भेट्यो भने त फेरि धनी भयो नि त होला यार, चाँडै नै। हो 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 हो, बिस्तारै गरौँ गुरुजी भने जस्तो नि, बिस्तारै कुदाम। ल मादर त बाटै छैन क्या यहाँबाट त यार। ल अब म फसिनँ त, म फसेँ नि त। छ्या, लास्टै नमजाले म फसेँ नि त। यहाँभित्रबाट त गाडी जाँदैन होला पक्कै पनि। लास्टै नमजाले फसियो। यता छिर्ला त, यहाँ सर हुनुहुँदो रहेछ। हजुर सर बस्नुहोस्।
तपाईँ त घुमे घुमे हुनुभयो त यार।
तपाईँको अगाडि देखायो कि फेरि होइन रहेछ क्या।
त्यहाँ थकाली खाना खान जाउँ जाउँ भनेर हिँडेँ, दरबार मार्ग भन्छ यतै
कताबाट गइन्छ हामी? यतै त नजिकै छ फेरि लोकेसन त हजुरको।
थकाली। अन्त कतै राम्रो देख्नु भएको तपाईँले?
थकाली त मलाई पनि त्यति थाहा भएन हौ दाइ।
नजिकै देखियो अनि यसरी जाउँ भनेर
लोकेसन मिल्छ नि हजुरको है?
मिल्छ।
ए ल हुन्छ हस्।
दरबार मार्ग थकालीमै छ।
भनेपछि थकाली खाना बजाइदिनु हिँड्नुभयो।
थकाली खाना उताबाट दरबार मार्ग कहाँ जान्छ?
यताबाट केताबाट जाने हो हामी?
यताबाट जाला नि दरबार मार्ग, यता जाला त,
लोकेसन त यतैबाट देखाइरहेछ।
यता छ दरबार मार्ग भन्ने थकाली
हो र?
दरबार मार्ग हो।
जाने चाहिँ दुइटै बाटो जाने रहेछ दाइ, तर यो बाटो अलिक छोटो रहेछ, यो अलिक लामो रहेछ। हजुर
दरबार मार्ग थकालीमै हानिदिएको छु हाम्रो चाहिँ।
हुन्छ, मिल्छ होला नि त लोकेसन, भइहाल्यो नि।
जान्छ काहीँ न काहीँ त पुर्याउला नि त।
हजुर लोकेसनले देखायो भनेपछि मिलो।
थकाली जाँदा मन्दिर पुर्याइदिने हो कि?
थकाली मन्दिर त मैले सुनेको छैन दाइ, छैन होला। थकाली मन्दिर त मैले सुनेको छैन, छैन होला मन्दिर त।
त्यही त, मन्दिरमा पुर्याइदिने हो कि भनेको लोकेसन।
पुऱ्याउँदैन होला। दाइ चाहिँ के गर्नुहुन्छ यता अनि हजुर चाहिँ?
मेरो बिजनेस हो
ए के को?
कपडाको।
ए कमाइ त डेन्जर हुन्छ होला है दाइ?
हुँदैन के कमाइ हुने अहिले खाँचो छ,
ए
कहाँ कमाइ छ अहिले कुरा त छैन।
नेपालमा छैन है दाइ, गाह्रो छ जानु। तर अहिले चाहिँ अलिक राम्रै कमाइ होला है दाइ। अब त तिज दसैँ लाग्यो, अब चाहिँ कमाइ सिजन चल्यो नि त
लाग्यो अब खै चल्ने व्यापार होला जस्तो कन्डिसन छैन।
होला दाइ यसपालि त। होइन यो त कता देखाइरहेको छ हौ तपाईँको लोकेसन त?
दरबार मार्ग थकाली जानुपर्ने हो।
अगाडिको यस्तो देखाइरहेछ त।
त्यो त दरबार मार्ग थकाली होला त।
खोइ लोकेसन मिल्ला कि नमिल्ला भन्नु त दाइ,
हुन त मैले लोकेसन जिल्ला नै भनेर भनेको हो।
के गरौँ त अब, गाह्रो बनायो त बाटोले त।
बागबजारतिर छिरौँ यार।
हुन्छ हस् ल। यो त हेर्नु त उता देखायो क्या अगाडिको यस्तो, यो के भन्छ उता त कुन ठाउँ जानेपट्टि देखायो यो हामीलाई?
दरबार मार्ग हानेको हो,
यो त उताको देखाइरहेछ होला दाइ सायद।
नामै दरबार मार्ग छ कि क्या हो? थकालीको नाम हो। कहाँबाट कता देखायो?
तपाईँको अगाडि त्यो ऊबाट यस्तो यता देखाइरहेको छ क्या त, हेर्नु त है।
यतापट्टि लाग्यो न, म जानुपर्ने गोठाटारतिर हो घर, अब उता गएर के गर्नु, मिलाएर जाउँ न, जहाँ थकाली भेटिन्छ त्यहीँ
ए ल हुन्छ हुन्छ दाइ।
हाइवेतिर त भेट्दैन नि त थकाली, होइन? थकाली जहाँ भेटिन्छ त्यहीँ रोक्छु। ल भात खाने हो।
थकाली यता होला र, यो त बागबजार एरियामा त कन्सल्टेन्सी हो नि त छैन फेरि त। कता जानुपर्ने हो दाइको चाहिँ?
म जानुपर्ने त गोठाटारतिर हो,
ए
ए गौरीघाट हुँदै
थकाली यता होला त।
भुटमुनि तथा खानालयतिर त तन्दुरीतिर छ त।
यता त मलाई थकाली छ जस्तो लाग्दैन हौ दाइ, यता प्रायः कन्सल्टेन्सीहरू मात्रै छ कि।
अलिकति अगाडि गएर घुमाएर त्यही तन्दुरीमा जाउँ त नभए त्यहाँ पुऱ्याइदिनु।
ए हुन्छ दाइ,
यता रहेछ कि पारिपट्टि तन्दुरीमा त रोटीसोटी खान पाइन्छ।
अँ त्यता हुन्छ ल। अलिक अगाडिसम्म हेरौँ न दाइ बासा।
के छ
यता यहाँ रहेछ एउटा ऊ।
त्यो होइन, यो त्यो माथि रहेछ, त्यो माथि नै फर्किनु, त्यो माथि देखाएको थियो।
ए हुन्छ ल, घुमाउ त दाइ।
तन्दुरी देखाएको थियो, मैले तन्दुरी थिएन त्यहाँबाट
यो बागबजार एरियामा पनि एउटा राखे बबाल चल्ने हो क्या दाइ थकाली खाना।
चल्ने हो, राख्दैनन् चोरहरूले।
यता राखेको छैन हौ दाइ।
अगाडि नै होला तन्दुरी छ होला, मैले देखिसकेको छु तन्दुरी भनेर देखेको अगाडि।
अगाडि मैले पनि यता कता देखेँ जस्तो लाग्थ्यो,
देखाएको छु अगाडि।
अलिक अगाडि होला दाइ। कहाँ थियो होइन, यतै कता थियो जस्तो लाग्छ त। ल त्यो तन्दुरी पनि हरायो त दाइ।
यहीँ
ए यहाँ रहेछ ल।
तन्दुरी खाउँ। 500को नोट छैन ब्रदर, 100 काटेर 400ले फिर्ता दिउँ त।
ल दाइ खुल्ला छैन दाइ?
फोन पे हानिदिन्छु नभए।
ल हुन्छ ल दाइ, मसँग पनि खुल्लै छैन कि दाइ, भर्खरै निस्केको हो।
के अन्त।
बाटै चलेको त्यसमा गर्छु। ल हुन्छ ल, thank you दाइ। ल फाइनली गाइस मेरो क्युआर कोड पनि कम्प्लिट भइसक्यो। अनि दाइ चाहिँ खास उता थकाली जानु खोज्नु भएको, उता मिस्टेकै लोकेसन हान्नु भएछ कि, अनि थकाली पनि उता भएन। अनि दाइ चाहिँ तन्दुरी खाएर जान्छु भनेर यता तन्दुरीतिर थिएन हो। अब कता राइड लाग्छ हेर्दै जाउँ हामी है त भाइ। हट पानीले गाई चाहिँ एकदम खतम गऱ्यो है त। ल हालत त्यस्तो छ है, कपडाहरूको हालत पानी यसरी चुहिन्छ है यसरी, पानी यता जम्मा भइरहेछ यसरी। मेरो योमा चाहिँ स्विमिङ पुल भइरहेछ यसरी होइन है। रेनकोटमा चाहिँ त्यो चाहिँ पानीले पुरा सिस्टमै खराब गरिदियो गाइज। अब रुम जानुपर्ने हुन्छ, म चाहिँ रुम छेउछाउ नै आइपुगिरहेको छु होइन। फाइनल्ली अब म चाहिँ रुमतिर गएर बसिदिन्छु। अनि मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट अनि सब्सक्राइब लाइक सेयर गर्नु चाहिँ नभुल्नु होला है त गाइजहरू। ल पछि भेटौँला।